त सबै साथीहरूले लेख्नुहोस् त। ल ओके छ, सबै साथीहरूलाई फेरि पनि नमस्कार छ, सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार छ, गुड इभिनिङ छ। ल सबै साथीहरूले लाइभलाई सेयर गरिहाल्ने है त, सबै साथीहरूले लाइभलाई सेयर गरिहाल्ने, फटाफट लाइभलाई सेयर गर्ने। के छ हालचाल साथीहरूको? ल लेखिहाल्नुहोस् त फटाफट, सबै साथीहरूले लेख्नुहोस् त। नमस्कार छ सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार छ, गुड इभिनिङ गरिहाल्ने है त। ल छिटोभन्दा छिटो है त, छिटोभन्दा छिटो, छिटोभन्दा छिटो साथीहरूले लाइभलाई सेयर गरिहाल्नु, त्यसपछि हामी विषयवस्तुमा जानेछौँ है त। ल ल ओके, अब हाम्रो उपस्थिति हुन्छ। सबै साथीहरूले लाइभलाई सेयर गर्ने, धेरैभन्दा धेरै साथीहरू उपस्थित भएपछि हामी सुरु गर्नेछौँ है त। ओके छ। ल सबैले लेखौँ त, सबैले लेखौँ त, के छ अरू हालचाल, कहाँदेखि जोइन हुँदै हुनुहुन्छ साथीहरू, त्यो पनि लेख्नु होला। र सँगसँगै लाइभलाई सेयर पनि गरिहाल्नुहोस् है त, सँगसँगै लाइभलाई सेयर पनि गरिहाल्ने ल। हस्, ओके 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 ओके, ल ठिक छ, ठिक छ, ठिक छ, ओके छ। नमस्कार छ, नमस्कार छ, नमस्कार छ, सबै ठिकठाक छ, राम्रो छ, गुड इभिनिङ छ, गुड इभिनिङ छ, स्वागत छ, स्वागत छ, गुड इभिनिङ छ, नमस्कार छ सबै मुटुहरूलाई। ल पढ्नु भएको छ, पक्कै पनि, पक्कै पनि पढ्नु भएको छ, पक्कै पनि रिभिजन गर्नुभएको छ, पढ्नु भएको छ है त। ल ओके, अब जो जो साथीहरूले शिक्षक सेवाको प्रावि तह, निमावि तह, माध्यमिक तहको तयारीमा जुट्नु भएको छ, जो साथीहरू अध्यापन अनुमति पत्रको तयारीमा जुट्नु भएको छ, त्यसै गरी जो साथीहरूले स्पेसल्ली बिनि, प्रास, त्यसै गरी शिक्षा अधिकृतको तयारीमा जुट्नु भएको छ, तपाईँहरूको लागि भनेर होइन, तपाईँहरूको लागि भनेर यो प्रास बिनि फर्स्ट टाइम हो साथीहरू। हेर्नुहोस् त, कहीँ पाउनुहुन्छ यो लाइभ क्लास? कहीँ पनि पाउनुहुन्न। प्रास बिनि टार्गेटेड लाइभ क्लास कहीँ पाउनुहुन्छ? पाउनुहुन्न। लाइसेन्स टार्गेटेड, ल हेर्नुहोस्, टिएससी लाइसेन्स, ओके, सबै मुटुहरूलाई हुने गरेर मैले दैनिक रूपमा तपाईँहरूलाई 9:20 बजे होइन, साँझको 9 बजेर 20 मिनट जाँदा हामी लाइभ सेसनमा जोडिने गर्छौँ। आज पनि जोडिएका छौँ साथीहरू। सबै साथीहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गर्ने, त्यसपछि हामी विषयवस्तुतिर जान्छौँ है त। ओके छ, ल ल एकचोटि लाइभलाई सेयर गरौँ। दाङबाट हुनुहुन्छ लक्ष्मीजी, ओके छ। दाङबाट हुनुहुन्छ सीता गिरीजी, ल ठिक छ। लाइसेन्सको क्लास बिहान कति बजे भन्नुभएको छ? बिहान 5 बजे है त। ल सबै साथीहरूले गरौँ त, लाइभलाई सेयर गरौँ, त्यसपछि म सुरु गरिहाल्छु। सबै साथीहरूले फटाफट है त, फटाफट गर्ने, ढिला नगर्ने। ल ढिलो नगर्ने, ढिलो नगर्ने, ढिलो नगर्ने। हामी विषयवस्तुतिर गइहाल्छौँ, हामी विषयवस्तुतिर गइहाल्छौँ साथीहरू, विषयवस्तुतिर गइहाल्छौँ। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु म, त्यो भएर सबैले लाइभलाई सेयर गर्ने। सबैजना साथीहरूले लाइभलाई सेयर गर्ने है त। ल ओके छ, ओके छ, ओके छ। अब हामी ढिला गर्दैनौँ है, अब हामी ढिला गर्दैनौँ है मुटुहरू। ल ठिक छ, ओके छ। अब हामी क्वेसन नम्बर 1 मा गयौँ। आजको लागि क्वेसन नम्बर 1 हेर्नु होला, सबै साथीहरूले कमेन्ट गर्ने है त। ल, the school is dead नामक पुस्तक कसले प्रकाशन गरेको हो? ल भन्नुहोस् त, the school of dead नामक पुस्तक कसले प्रकाशन गरेका हुन् भनेर प्रश्न आयो। इभान इलिच, पाउलो फ्रेरे है त, पाउलो फ्रेरे होइन, एभरेट रेमर, रोनाल्ड डोर। ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस् त, the school is dead नामक पुस्तक कसले प्रकाशन गरेको हो भनेको छ। The school is dead नामक पुस्तक कसले प्रकाशन गरेको हो? ल भन्नुहोस् त मुटुहरू, सबैले कमेन्ट गर्नुहोस् त। ल the school is dead है त, the school is dead नामक पुस्तक कसले प्रकाशन गरेको हो भनेर सोध्यो। ल यसको सही जवाब लेख्नुहोस् त, कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु होला, सबै मुटुहरूले कमेन्ट गर्नु होला। ओके एके सर, ल स्वागत छ, ओके छ। ल ठिक छ, ओके छ, रेमर भन्नुभएको छ, रेमर भन्नुभएको छ, ओके छ।
यो लाइभ हो, लाइभ हो है त, एपमा हुँदैन, लाइभ सेसन हो। ल सबै साथीहरूले लाइभलाई सेयर पनि गर्ने अनि यहाँ आन्सर भन्ने। ल हेर्नुहोस् त, the school is dead नामक पुस्तक कसले प्रकाशन गरेको हो भन्यो? यो एभरेट रेमर। तपाईँले भनेको जवाब सही छ। यो स्कुल is dead, dead भनेको के हो ल भन्नुहोस् त? मर्ने हो कि होइन? हो, डेड भनेको मर्ने हो। त्यही भएर मर रे मर, मर रे मर भनेर याद गर्नु होला है त। स्कुल is dead कसले हो त भन्दा रेमरले हो, ठिक छ, एभरेट रेमरले, ठिक छ। अब पाउलो फ्रेरेले के हो त? Paulo Freire pedagogy of the oppressed है, pedagogy of the oppressed, of the oppressed कसले हो त? पेडागोजी अफ the oppressed भनेको पाउलो फ्रेरे है त। पाउलो फ्रेरे, फ्रेरे कसरी सम्झिने? पेडा केमा पकाउने? ताउलोमा। पेडा केमा पकाउँछ? ताउलोमा। पाउलो ताउलो भनेर सम्झिने है त। कसरी याद गर्ने अरे? पाउलो ताउलो, पाउलो ताउलो भनेर याद गर्नु होला, पाउलो ताउलो भनेर याद गर्नु होला। पेडागोजी अफ the oppressed कसले हो त? पेडागोजी अफ the oppressed कसले हो त? पाउलो फ्रेरेले हो। ओके छ, pedagogy of the oppressed Paulo फ्रेरेले है त। क्लियर छ? क्लियर छ तपाईँहरूलाई? Pedagogy of the oppressed Paulo Freire, Paulo ताउलो भनेर याद गर्ने, पाउलो ताउलो भनेर याद गर्नु होला, ठिक छ। ओके ओके, ताउलोको के भयो त? रिफ्लेक्ट भयो क्या, रिफ्लेक्ट भयो क्या, रिफ्लेक्ट। त्यो ताउलो नयाँ ताउलोमा रिफ्लेक्ट भयो, त्यो भएर रिफ्लेक्टको सिद्धान्त है त, रिफ्लेक्ट। यो रिफ्लेक्टका प्रतिपादक पनि को हुन् त भन्दा पाउलो फ्रेरे है त। ल reflect, reflect, reflect Freire, reflect Freire है त, रिफ्लेक्ट फ्रेरे भनेर याद गर्ने, रिफ्लेक्ट फ्रेरे पाउलो फ्रेरे भनेर याद गर्ने। पेडागोजी अफ the oppressed पनि कसले हो त भन्दा पाउलो फ्रेरे नै हो, ठिक छ। अब इभान इलिचले के हो त? इभान इलिचले डी स्कुलिङ सोसाइटी, ल डी स्कुलिङ सोसाइटी है त। ल डी स्कुलिङ सोसाइटीका प्रतिपादक को हुन् त भन्यो भने इभान इलिच, इभान इलिच है, इलिच। यसलाई कसरी याद गर्ने त भन्दा डिई भन्यो नि त है, डिई, डी पछि ई आउँछ, त्यही भएर डी स्कुलिङ सोसाइटीको इभान इलिच, डी स्कुलिङ सोसाइटीको इभान इलिच भनेर याद गर्नु होला। डी स्कुलिङ सोसाइटीको इभान इलिच। क्लियर छ? क्लियर छ मुटुहरू? भन्नुहोस् त, बुझ्दै हुनुहुन्छ? ल ठिक छ है त। अब के भने मैले? पेडागोजी अफ the oppressed होइन, पेडा केमा पकाउने? ताउलोमा, ताउलोमा, त्यो भएर पेडागोजी अफ the oppressed पेडा है त, पाउलो फ्रेरे पाउलो ताउलो भनेर याद गर्ने। रिफ्लेक्ट हुन्छ ताउलोको, नयाँ ताउलोको, त्यो भएर यो पनि पाउलो फ्रेरे रिफ्लेक्टको सिद्धान्त पनि। र डी स्कुलिङ सोसाइटी भनेपछि डी पछि ई आउँछ, त्यो भएर के हो त भन्दा इभान इलिच। डी पछि के आउँछ? ई आउँछ, इभान इलिच। डी पछि ई आउँछ, इभान इलिच भनेर याद गर्नु होला है त। रोनाल्ड डोरले के भने भन्दाखेरि रोनाल्ड डोरले के भनेका हुन् भने प्रमाणपत्रको रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो भनेका छन् है। रोनाल्ड डोरले के भने अरे? प्रमाणपत्रको रोगबाट मुक्त शिक्षा, प्रमाणपत्रको रोगबाट मुक्त शिक्षा, मुक्त शिक्षा नै के हो त? अनौपचारिक, अनौपचारिक शिक्षा हो, अनौपचारिक शिक्षा हो। प्रमाणपत्रको रोगबाट मुक्त शिक्षा नै के हो त? अनौपचारिक शिक्षा हो भनेर याद गर्नुहोला। प्रमाणपत्रको रोगबाट मुक्त, ठिक छ, ओके। रोनाल्ड डोर यसको प्रतिपादक को हुन् त अथवा यो भनाइ कसको त भन्दा रोनाल्ड डोर। अब हामीले कसरी याद गर्ने हो भने यसरी याद गर्नु होला, डडो भनेर सम्झिनु। डडो के डडो त भन्दा प्रमाणपत्र, प्रमाणपत्र डडो भनेर याद गर्ने। डडो भनेको प्रमाणपत्र डडो, रोनाल्ड डोर भनेर याद गर्नु होला। यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ परीक्षाको हिसाबले, यो कुराहरू परीक्षाको हिसाबले एकदमै महत्त्वपूर्ण छ है। ठिक छ, क्लियर छ? ल ठिक छ, ल ल ओके छ साथीहरू। अब एकचोटि तपाईँले आज लाइभ अलि कम सेयर गर्नुभएको छ, एकचोटि सबै मुटुले लाइभलाई सेयर गर्नुहोस् त, त्यसपछि म अगाडि जान्छु है त, त्यसपछि म अगाडि जान्छु। एकचोटि सबले सेयर गर्नुहोस् त, एक एक सेयर गर्नुहोस् त सबैले, त्यसपछि म अगाडि जान्छु, त्यसपछि म अगाडि जान्छु है मुटुहरू, नभए म अगाडि जान्न नि फेरि। सबले गरौँ त एकचोटि, ल फटाफट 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 गरौँ त, ल छिटो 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 छिटो, ढिला भयो, छिटो गरिहाल्ने। ल सबैको लागि है, टिएससी पिएससी सबै साथीहरू, ठिक छ। पिएससी भनेको उता शिक्षाअधिकृत, विद्यालय निरीक्षक हैन, प्राविधिक सहायक है त, पब्लिक सर्भिस कमिसनतिर। टिएससीका साथीहरू प्रावि मावि निमावि लाइसेन्स सबैको लागि हो, एजुकेसन फर अल। ओके, ल ठिक छ। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 हेर्नु होला। ल, शिक्षाको व्यक्तिगत उद्देश्य तलका मध्ये कुन हो? अन्तर्निहित क्षमताको विकास, आत्मानुभूतिको विकास, आत्मअभिव्यक्तिको विकास, माथिका सबै। कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस् है त। शिक्षाको व्यक्तिगत उद्देश्य, शिक्षाको व्यक्तिगत उद्देश्य तलका मध्ये कुन हो? अन्तर्निहित क्षमताको विकास, आत्मानुभूतिको विकास, आत्मअभिव्यक्तिको विकास, माथिका सबै। सब साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन हो, कुन हो लेख्नुहोस् त, सबैले लेख्नुहोस् है। ल राजेन्द्र रावतजी, ल स्वागत छ। शिक्षाको व्यक्तिगत उद्देश्य तलका मध्ये कुन हो भन्यो भने माथिका सबै। यसमा सबै हुन्। अन्तर्निहित प्रतिभाको विकास, आत्मअनुभूति, आत्मअभिव्यक्ति, यो व्यक्तिगत उद्देश्यमा पर्छ। त्यति मात्र होइन, क्षमता विकास, अन्तर्निहित क्षमताको विकास, आत्मसंरक्षण, व्यावसायिक है त, आत्मसंरक्षण पनि पर्छ। आत्मसंरक्षण, ल हेर्नुहोस् त है त, अन्तर्निहित प्रतिभाको क्षमताको विकास, अन्तर्निहित भित्र लुकेर रहेको क्षमताको विकास, ठिक छ, व्यावसायिक क्षमताको विकास, ज्ञानको प्राप्ति है, यसमा व्यावसायिक क्षमताको विकास पनि पर्छ, व्यावसायिक क्षमताको विकास, ज्ञानको प्राप्ति है त, व्यावसायिक क्षमताको विकास, व्यावसायिक क्षमताको विकास र ज्ञानको प्राप्ति, ज्ञानको प्राप्ति पनि के पर्छ त भन्दा शिक्षाको व्यक्तिगत लक्ष्य तथा उद्देश्यमा पर्छ। शिक्षाको व्यक्तिगत लक्ष्य तथा उद्देश्यमा यो पर्छ, ठिक छ, ओके। जीविकोपार्जनका लागि शिक्षा पनि यसमा पर्छ। जीविकोपार्जन है, जीविकोपार्जन, जीविकोपार्जन पनि शिक्षाको व्यक्तिगत उद्देश्यमा पर्छ है त। अबाट अन्तर्निहित प्रतिभा, आबाट आत्मानुभूति, आबाट आत्मअभिव्यक्ति, आबाट आत्मसंरक्षण। ल हेर्नुहोस् त, अ आ आ आब्बेजी भनेर भन्छौँ हामी, सम्झिनु होला। अ आ आ होइन, अ आ आ, अ आ आ, तिनवटा आ लेख्नु होला। आ आ आ छ नि त होइन, अ आ आ आ होइन, बेजी बेजी होइन, अ आ आ आ आ बेजी भन्छौँ। अबाट अन्तर्निहित क्षमताको विकास, आबाट आत्मानुभूति, आबाट अभिव्यक्ति र आबाट आत्मसंरक्षण, ब्य भनेको व्यावसायिक क्षमताको विकास र प्राप्ति, त्यसै गरी जीविकोपार्जन भनेर याद गर्नु होला। यो सोधिया छ, धेरै पटक सोधिया छ, नझुकिनु होला है त। हामी क्वेसन नम्बर 3 मा जान्छौँ। अब क्वेसन नम्बर 3 मा जान्छौँ, सबै मुटु 3 मा जानु होला, सबैजना क्वेसन नम्बर 3 मा जाने। के छ 3 मा कमेन्ट गर्नुहोस् है त। सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना कहिले भएको ल भन्नुहोस् त, सबै मुटुले लेख्नुहोस् है त। ल ओके छ पुष्पाजी। ल शिक्षा मन्त्रालयको स्थापना सर्वप्रथम कहिले भयो? विक्रम 2004, 2007, 2008, 2010 लेख्नुहोस् त। सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो भन्यो। ल ठिक छ, विक्रमसम्म 2007 होइन, क भन्नुभएको छ। ल क भन्दै हुनुहुन्छ, ख भन्दै हुनुहुन्छ साथीहरू, ओके छ। विक्रमसम्म 2007 भन्ने मुटुहरूले मिलाउनु भयो। सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना कहिले हो त भन्दा विक्रमसम्म 2007 सालमा, विक्रमसम्म 2007 साल फागुनको 7 गते, ठिक छ। सर्वप्रथम है, सर्वप्रथम विक्रम सम्वत 2007 साल फागुनको 7 गते, फागुनको 7 गते शिक्षा मन्त्रालयको स्थापना भयो। ठिक छ, ओके छ। र हाल के छ त? शिक्षा तथा खेलकुद मन्त्रालय छ। अहिले हालको नाम यसको के छ ल भन्नुहोस्? यो मन्त्रालयले हालको नाम के राखिया छ ल भन्नुहोस् त? शिक्षा तथा खेलकुद मन्त्रालय, खेलकुद मन्त्रालय, खेलकुद मन्त्रालय कहिले राखिएको ल भन्नुहोस् त? कहिले राखिएको? 2083 साल वैशाखको 30 गते है त। 83 साल वैशाखको 30 गते यसको नाम शिक्षा तथा खेलकुद मन्त्रालय गराइयो, शिक्षा तथा खेलकुद मन्त्रालय गराइयो। ओके छ, ओके छ। र 2007 सालमा, 2007 सालमा है त, त्यति बेला 2007 सालतिर जब शिक्षा मन्त्रालयको स्थापना भयो त्यति बेला हैन नेपालको साक्षरता जम्मा 2% थियो है त। नेपालको साक्षरता कति? साक्षरता जम्मा 2% थियो शिक्षा मन्त्रालयको स्थापना हुँदा। ठिक छ, कुरा बुझ्नुभयो? र जम्मा कति? 321वटा प्राथमिक विद्यालय, प्राथमिक त्यति बेला प्राथमिक विद्यालय कति भन्नुहोस् त? प्राथमिक विद्यालय 321, प्राथमिक विद्यालय 321वटा थिए है। त्यति बेला 2007 सालमा प्राथमिक विद्यालय कति थिए भन्छ? 321। माध्यमिक विद्यालय जम्मा 11 है त। माध्यमिक विद्यालय जम्मा कति थिए त ल भन्नुहोस् त? विद्यालय जम्मा जम्मी 11वटा थिए त्यति बेला 2007 सालनिर। माध्यमिक विद्यालय जम्मा कति थिए? 11वटा थिए। ठिक छ। एउटा महाविद्यालय थियो, त्यो भनेको त्रिचन्द्र कलेज। महाविद्यालय कतिवटा त? महाविद्यालय एउटा, त्यो भनेको के हो भन्नुहोस् त? त्रिचन्द्र कलेज। त्रिचन्द्र कलेज त्यो के हो त? त्रिचन्द्र कलेज हो। सबै मुटुले जान्नु होला है त, इम्पोर्टेन्ट छ त्रिचन्द्र कलेज, एकदमै इम्पोर्टेन्ट। तपाईँले यो कक्षा छोड्नुभयो भने धेरै कुरा छोड्नुहुन्छ है साथी हो, धेरै कुरा छोड्नुहुन्छ है। ल ओके छ, ओके छ। ल ओके, शिक्षा विभाग पो होला नि भन्नुभएको छ। शिक्षा मन्त्रालयलाई शिक्षा विभाग होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई अहिले शिक्षा विभाग। ओके, शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई शिक्षा विभाग गरायो। ठिक छ। ल, तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई शिक्षा तथा खेलकुद मन्त्रालय गरायो है। यो कुरा इम्पोर्टेन्ट छ। अब हामी क्वेसन नम्बर 4 मा गयौँ। क्वेसन नम्बर 4 मा हेर्नु होला। त्योभन्दा पहिला सबै मुटुले यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है त। लोकसेवा, शिक्षक सेवा, ब्याङ्किङ कक्षाहरूमा एकपटक भर्ना भएदेखि सरकारी जागिर नखानसम्मको निरन्तर एउटै शुल्कमा पढ्न पाइने अफरका लागि साथीहरूले यो नम्बरमा सम्पर्क गर्नुहोस्। यहाँ के के पढाइ हुन्छ साथीहरूलाई थाहा छ। नासु, खरिदार, अफिसर, ब्याङ्किङ, टिएससी सबै, प्रावि, मावि, निमावि सबै, त्यसै गरी टिचिङ लाइसेन्स होइन, निमावि र मावि, प्रास भइहाल्यो, बिनि भइहाल्यो, यो सातै प्रदेशको र सङ्घको, प्रिटेस्ट, फरेस्ट गार्ड, वनरक्षक, एनटिसी, एनइए, इपिएफ होइन, कर्मचारी सञ्चय कोष, अस्थायी इन्सपेक्टर लगायतका कोर्सहरू धमाधम सुरु भइसकेका छन्। ल ओके, ल हेर्नुहोस् है त, नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण प्रारम्भ कहिले भएको? नेपालमा होइन, सरी, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण कहिलेबाट भएको प्रारम्भ ल भन्नुहोस्। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण प्रारम्भ कहिले भएको? 2031 साल, 2035 साल, 2037 साल, 2045 साल। कमेन्ट गर्नुहोस् त, सबै साथीले कमेन्ट गर्नुहोस् त ल, सबै साथीले कमेन्ट गर्नुहोस् है, कहिले हो ल भन्नुहोस् त, कमेन्ट गर्नु होला। सबै साथीहरूले रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण कहिले भएको होला भन्नुहोस्। ल कमेन्ट गरौँ त, कमेन्ट गरौँ त, कमेन्ट गरौँ त। सी भन्दै हुनुहुन्छ। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण कहिलेबाट भएको हो भनेको छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो।
अत्यन्तै महत्त्वपूर्ण प्रश्न है साथीहरू। ल ओके छ, साथीहरूले सी भन्दै हुनुहुन्छ, 2037 भन्नुभएको छ, एकदमै ठिक भन्नुभएको छ, यो एकदम करेक्ट आन्सर हो। विक्रम सम्वत 2037 सालबाट नेपालमा है त रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण भयो 2037 साल भाद्र 4 गते है त। कहिले त भन्दा 2037 साल भाद्र 4 गतेबाट, भाद्र 4 गतेबाट नेपालमा शिक्षक तालिम कार्यक्रम रेडियोबाट प्रसारण प्रारम्भ भयो। ठिक छ। अब 2031 सालमा, 2031 साल फागुनको 12 गते के भयो ल भन्नुहोस् त? 2031 साल फागुनको 12 गतेबाट के गर्न लागि भन्दा शिक्षा दिवस मनाउन सुरु गरियो। शिक्षा दिवस मनाउन सुरु गरियो। यसै अवसरमा राजा महेन्द्रबाट प्राथमिक शिक्षा निशुल्क घोषणा गरियो। ठिक छ, यो कुरा पनि बुझ्नु होला। शिक्षा दिवस मनाउन सुरु, शिक्षा दिवस मनाउन सुरु है, शिक्षा दिवस मनाउन सुरु र राजा महेन्द्रबाट प्राथमिक शिक्षा निशुल्क घोषणा, प्राथमिक शिक्षा निशुल्क घोषणा है, निशुल्क घोषणा गरियो। प्राथमिक शिक्षा निशुल्क हुने भनेर 2031 साल फागुन 12बाट घोषणा गरिएको। एकदमै इम्पोर्टेन्ट छ, विषयवस्तु एकदम इम्पोर्टेन्ट छ नि, ख्याल गर्नु होला। तपाईँहरूले क्लास कुनै हालतमा मिस नगर्नु होला है। है त, कुरा बुझ्नुभयो। त्यति बेला सुरुमा 31 सालमा फागुनको 12 है त, ठिक छ, 31 सालमा फागुनको 12 शिक्षा दिवस सुरुमा, ठिक छ, 31 सालमा फागुनको 12बाट सुरु गरियो र फागुनको 12 गते त्यही अवसरमा प्राथमिक शिक्षा निशुल्क घोषणा भएको थियो। क्लियर छ? ल ओके। अब 2035मा के भयो त? 2035 सालमा हैन, जुन अहिलेको जनक शिक्षा सामग्री केन्द्र छ हो, त्यसलाई जनक शिक्षा सामग्री केन्द्र लिमिटेड बनाइयो। ठिक छ, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड है त, 2035मा जनक शिक्षा सामग्री केन्द्र लिमिटेड बनाइएको है त, लिमिटेड बनाइएको, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड बनाइयो 2035 सालमा भने 2035 सालमा के अरे 45 सालमा के भयो त भन्दा महिला शिक्षाको सुरुवात भयो है त। महिला शिक्षाको सुरुवात, महिला शिक्षाको सुरुवात कसले त? ल वीर शमशेरको पालामा। कसको पालामा? वीर शमशेर है त, वीर शमशेरका पालामा भारतबाट आएकी गङ्गाबाई नामक महिलाले है त। ल हेर्नुहोस् त, 2045 सालमा महिला शिक्षाको सुरुवात गर्यो कसले भन्दा वीर शमशेरको पालामा भारतबाट आएकी हैन गङ्गाबाई नामक महिलाले हैन महिला शिक्षाको सुरुवात गरेकी हुन्। ठिक छ, ओके छ। यो कुरा तपाईँले याद गर्नुहोला है, यो कुरा याद गर्नुहोला। ठिक छ, यो कुरा तपाईँले याद गर्नुहोला। ठिक छ, ल ल ठिक छ। अब 2037 सालमै, 2037 सालमा साउनको 5 गते याद गर्नुहोला, आधुनिक प्राविधिक शिक्षालयको सुरुवात भयो। कर्णालीमा प्राविधिक शिक्षालय जुम्लामा, कर्णालीको जुम्लामा प्राविधिक शिक्षालय खुल्यो क्या है त। साउनको 5 गते 2037 साल, 2037 साल साउनको 5 गते, यो जान्नुहोला है त। आधुनिक प्राविधिक विद्यालय, आधुनिक प्राविधिक है त, आधुनिक प्राविधिक विद्यालयको स्थापना भयो अथवा शिक्षालयको स्थापना भयो है। आधुनिक प्राविधिक शिक्षालयको स्थापना, शिक्षालयको सुरुवात भयो कहाँ भन्दा कर्णालीमा है त, कर्णालीको जुम्लामा है, जुम्लामा है त प्राविधिक शिक्षालयको स्थापना भयो कर्णालीको जुम्लामा हैन, कर्णाली प्राविधिक शिक्षालय। ठिक छ, यसको नाम के थियो? कर्णाली प्राविधिक शिक्षालय थियो। यसको नाम कर्णाली प्राविधिक शिक्षालय थियो। ठिक छ, यसको नाम कर्णाली प्राविधिक शिक्षालय थियो है त, कर्णाली प्राविधिक शिक्षालय थियो। र रेडियो नेपालबाट विक्रम सम्वत 2037 साल भाद्र 4 गतेबाट कार्यक्रम जुन तालिम कार्यक्रम, शिक्षक तालिम कार्यक्रम प्रारम्भ भयो भने 37 साल फेरि साउनको 5 गते आधुनिक प्राविधिक शिक्षालयको सुरुवातको रूपमा कर्णालीमा कर्णाली प्राविधिक शिक्षालय सुरुवात भयो। ओके छ, क्लियर छ कि छैन ल भन्नुहोस् है, क्लियर छ?
ल ठिक छ, ल ओके छ, ओके छ है त। सबै साथीहरूले बुझ्नु भएको छ है त। ओके छ साथीहरू, यो 1945 है त, यो 1945 हो, 1945 है त, 2045 होइन, 1945, ठिक छ, 1945 है, 1945मा, ल 1945 हो त्यो। अब हामी नेक्स्ट क्वेसनमा गयौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 5 वर्ष माथिको साक्षरता कति प्रतिशत रहेको छ? ल लेख्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 5 वर्षभन्दा माथिको साक्षरता कति रहेको छ भनेको छ। 69.4, 76.2, 83.6, 85। ल लेख्नुहोस् त। ल सबै साथीले लेख्नुहोस् त, सबै साथीहरूले लेख्नुहोस् त। ल ल ओके छ। राष्ट्रिय जनगणना अनुसार नेपालमा 5 वर्ष माथिको साक्षरता कति प्रतिशत रहेको छ? ल भन्नुहोस्, 78 अनुसार है त। ल ठिक छ, 1945 है, त्यहाँ प्रिन्टिङ मिस्टेक आएको हो, 2045 होइन, 1945 हो त्यो है त। त्यो 2045 होइन, 1945 हो है साथीहरू, 1945, ठिक छ, 2045 होइन, 1945मा महिला शिक्षाको सुरुवात भारतबाट आएकी गङ्गाबाईले है, टाइपिङ मिस्टेक भएको। ल ल ठिक छ, 76.2 भन्नुभएको छ, 76.2 है त। साक्षरता 76.2, साक्षरता है त, साक्षरता कति हो 78को जनगणना अनुसार भन्यो भने 76.2 हो। पुरुष साक्षरता कति हो भन्यो, पुरुष साक्षरता 69.4% है त, के अरे पुरुष साक्षरता 83.6, पुरुष साक्षरता 83.6 है। यो पुरुष साक्षरता र महिला साक्षरता कति हो? 69.4 हो है त। महिला साक्षरता कति हो त? 69.4 हो भने ल ठिक छ, 69.4 महिला साक्षरता हो भने 15 देखि 60 वर्षसम्मको साक्षरता, यो भनेको 15 वर्षदेखि 60 वर्षसम्मको है त, सम्मको साक्षरता है त, साक्षरता कति हो त भन्नुहोस् त? 15 देखि 60 वर्षसम्मको साक्षरता कति हो? 85%। 15 देखि 60 वर्षसम्मको साक्षरता कति हो त? 85% हो। ल ठिक छ, ल क्लियर छ? ल ओके छ, ओके छ, ओके छ, सबै साथीहरूले मिलाउनु भएको छ, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। ल ओके छ, ल ठिक छ, अब अगाडि बढौँ है त। अब क्वेसन नम्बर 6 मा जाउँ। ल हेर्नु, सबैका लागि शिक्षा सम्बन्धी इन्चोन घोषणामा समेटिएका मुख्य विषयवस्तुहरू कतिवटा छन्? मुख्य विषयहरू इन्चोन घोषणामा समेटिएका मुख्य विषयहरू कतिवटा छन् भन्यो, कतिवटा छन् लेख्नुहोस् त। 3वटा, 4वटा, 5वटा, 6वटा, सबले कमेन्ट गर्नुहोस् है त। 3वटा, 4वटा, 5वटा, 6वटा, सबले कमेन्ट गर्नुहोस् त। अति महत्त्वपूर्ण छ यो, परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। सबैका लागि शिक्षा सम्बन्धी इन्चोन घोषणामा समेटिएका मुख्य विषयहरू कतिवटा छन् लेख्नुहोस्। 3वटा, 4वटा, 5वटा, 6वटा, सब साथीले कमेन्ट गर्नुहोस् त, कतिवटा छन् लेख्नुहोस् त, कतिवटा छन् लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। ल 4वटा भन्नुभएको छ। ल ओके छ साथीहरू, ओके छ। यसका 5वटा छन् है, यसका 4वटा होइन 5वटा पक्षहरू छन्। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो, ख्याल गर्नुहोला। सबैका लागि शिक्षा सम्बन्धी इन्चोन घोषणा, सबैका लागि शिक्षा सम्बन्धी इन्चोन घोषणा कहिले भयो त भन्दाखेरि सन् कहिले ल भन्नुहोस् त? 2015मा।
है त। सन् 2015 मे 19 देखि 22 मा कहिले भयो इन्चोन घोषणा है त? कहिले भयो भन्दा सन् 2015 मे 19 देखि 22 मा। कहाँ भयो? कहाँ भयो? दक्षिण कोरियाको इन्चोन सहरमा भयो है त। इन्चोनमा भएको थियो यो, दक्षिण कोरियाको इन्चोनमा भएको थियो। आयोजक को थियो भन्छ यसलाई? आयोजक को थियो भन्नुहोस् त? आयोजक विश्व शिक्षा मञ्च थियो। आयोजक विश्व शिक्षा मञ्च, आयोजक यसको विश्व शिक्षा मञ्च थियो भने जम्मा जम्मी गन्तव्य है त, जम्मा जम्मी यसका गन्तव्य कति? गन्तव्य भनेको 7 + 3 र सूचक यसले कतिवटा निर्धारण गर्यो भन्दा 43वटा। यो कुरा जान्नु होला, इम्पोर्टेन्ट छ। र यसले समेटेका इन्चोनले है, इन्चोन घोषणाले समेटेका है, समेटेका इन्चोन घोषणाले समेटेका पाँचवटा पक्षहरू एकदमै महत्त्वपूर्ण। यो पाँचवटा पक्ष के के हुन् त ल भन्नुहोस् त? यो इम्पोर्टेन्ट लेख्नु होला, यसको सूत्र लेख्नु होला। सी स सगुनी भनेर याद गर्नु होला है त। सी स सगुनी भनेको शिक्षाको अधिकार, एक नम्बरमा शिक्षाको अधिकार है त, शिक्षाको अधिकार है त एक नम्बरमा। दुई नम्बरमा सिस सगुनी, सिस सगुनी सबाट समतामूलक है त, समतामूलक शिक्षा हैन, समतामूलक शिक्षा है त। अनि सिस सबाट अर्को समावेशी शिक्षा, समावेशी शिक्षा। अर्को गुबाट गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा। र निबाट निरन्तर शिक्षा है त। निबाट के हो त? निरन्तर शिक्षा। निबाट निरन्तर शिक्षा अथवा निरन्तर सिकाइ है त। ल 5 नम्बरमा निरन्तर शिक्षा। ल यसले मुख्य रूपमा यिनी पाँचवटा पक्षलाई के गर्यो त भन्दा समेट्यो। कसले? इन्चोन घोषणाले। इन्चोन घोषणाले समेटेका पक्षहरू यिनी हुन्। याद गर्नुहोला, परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ है त। ल शीर्ष सगुनी याद गर्ने है, परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। अब हामी अगाडि बढ्छौँ, अब हामी अगाडि बढौँ। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणाको कति धारामा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ ल भन्नुहोस्। अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो पनि, अत्यन्तै महत्त्वपूर्ण प्रश्न। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणाको कति धारामा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ ल भन्नुहोस् त। धारा 30मा, धारा 25मा, धारा 26मा, धारा 29मा। सबले कमेन्ट गर्नुहोस् त। त सबै साथी लेख्नुहोस् त। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणाको कति धारामा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ? धारा 30, धारा 25, धारा 26, धारा 29। कमेन्ट गर्नुहोला है। ल धारा 26मा है त। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणाको कति धारामा भन्यो भने धारा 26मा, धारा 26मा है साथीहरू। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणाको धारा 26मा के गरेको छ भन्दाखेरि शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। अब धारा 26 को 1मा के छ ल भन्नुहोस्। धारा 26 को 1मा, धारा 26 को 1मा के भनेको छ भने शिक्षा सम्बन्धी व्यवस्थामा जम्मा जम्मी कतिवटा हुन् भन्नुहोस् त? 30वटा धारा हुन् है त। धारा 26मा यसले शिक्षालाई मौलिक हकको रूपमा है त लिनुपर्ने कुरा भनेको छ। धारा 26मा यसले के भन्यो भन्दा शिक्षालाई मौलिक हक है, मौलिक हकको रूपमा, मौलिक हकको रूपमा लिने भनेको छ है त। लिनुपर्ने, शिक्षालाई मौलिक हकको रूपमा लिनुपर्छ भनेको छ भने धारा 26 को 1मा प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार छ है त। प्रत्येक व्यक्तिलाई के छ अरे? प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार छ, शिक्षा पाउने अधिकार छ है, शिक्षा पाउने अधिकार छ भन्छ यसले है त। प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार छ। प्रारम्भिक शिक्षा अनिवार्य गर भन्छ है त। ठिक छ। यसले प्रारम्भिक शिक्षा प्रारम्भिक शिक्षा अनिवार्य भन्छ, अनिवार्य भन्छ धारा 1 मा है त, 26 को 1 मा है त, ठिक छ। धारा 26 को उपधारा 1 मा के भन्छ अरे? प्रारम्भिक शिक्षा अनिवार्य भन्छ र शिक्षा कमसेकम प्रारम्भिक र आधारभूत शिक्षामा आधारभूतमा निशुल्क भन्छ है। कमसेकम प्रारम्भिक र आधारभूत तहमा, प्रारम्भिक र आधारभूत तहमा शिक्षा निशुल्क गर्नुपर्छ भन्छ है त। एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। शिक्षा निशुल्क गर्नुपर्छ भन्छ भने अर्को यसले के भन्छ? 3 नम्बरमा उपधारा 3 मा यसले के भन्छ भन्नुहोस् त। उपधारा 3 मा, धारा 26 को उपधारा 3 मा छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार आमा बुवालाई भन्छ है त। यसको उपधारा 3 मा है त, उपधारा 3 मा के भन्छ भन्दा हैन, प्राथमिक तहका विद्यार्थीहरूको है त, प्राथमिक तहका विद्यार्थीहरूको अथवा छोराछोरीको शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई? आमा बाबुलाई, ठिक छ। अथवा छोराछोरीको शिक्षा है, शिक्षा रोज्ने प्राथमिक अधिकार कसको छ भन्दाखेरि हैन, आमा बाबुको छ भनेर यसले भन्छ है त। यसले भन्छ, यो कुरा जान्नु होला। प्राथमिक तहको नभन्ने है त, शिक्षा रोज्ने अधिकार आफ्ना छोराछोरीको है त, आफ्नो छोराछोरीको शिक्षा रोज्ने प्राथमिक अधिकार आमा बाबुको छ भनेर भन्छ। यो एकदमै इम्पोर्टेन्ट छ, धारा 3 मा परीक्षामा आएको छ, ख्याल गर्नु होला है त। ठिक छ, परीक्षामा आएको छ, विचार गर्नु होला। अब जाउँ है त अगाडि। अब साथीहरूले कमेन्ट गरेर टाइम पास नगर्नुहोस् के, विषयवस्तु हेर्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन, विषयवस्तुमा फोकस गर्नुहोस् क्या तपाईँहरूले। ल हेर्नुहोस् त, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरिएको? ल लेख्नुहोस्, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरियो? कति इम्पोर्टेन्ट क्वेसन छ, ल हेर्नुहोस् त, कति महत्त्वपूर्ण प्रश्न छ। अहिले पढ्ने बेला कमेन्ट अनावश्यक कमेन्ट गरेर बस्ने, अनि पछि जाँचमा आउँदा थाहा हुन्छ। ल ल भन्नुहोस् त, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरियो? लेख्नुहोस् ल, कमेन्ट गर्नुहोस् त साथीहरूले। विक्रम सम्वत 68, 2069, 2070, 2082, सबले कमेन्ट गर्नुहोस् त, सबैले कमेन्ट गर्नु होला है त। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरिएको भन्छ? विक्रम सम्वत 2068 सालमा, 2069 सालमा, 2070 सालमा, 2082 सालमा। कमेन्ट गर्नुहोस् ल। ल रोशन ऐडीजीले मिलाउनु भएको छ, 68 साल जेठ 11 भन्नुभएको छ, ओके छ। सिमरनजीले मिलाउनु भएको छ। ए भन्दै हुनुहुन्छ गङ्गाजीले, प्रतीक्षाजी मिलाउनु भएको छ, ओके छ। सिमरनजी ओके छ। सङ्गीताजीले ए भन्दै हुनुहुन्छ, 8 को क भन्नुभएको छ सावित्री पौडेल शर्माजीले, सिमरनजी ओके छ। सबै मुटुले लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त। 68 साल भन्नुभएको छ पुष्पा भण्डारीजीले। ल राधा बन्जाडेजीले 8 ए हो सर भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ है त। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरिएको? विक्रम सम्वत 2068 साल जेठको 11 गते। ल तपाईँहरूले मिलाउनु भयो, ठिक छ। नेपाल सरकार मन्त्री परिषदको निर्णयको बैठकले हैन, अथवा मन्त्री परिषदको बैठकको निर्णयले के गरेको भन्नुहोस् त? विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने, ठिक छ, मन्त्री परिषदको बैठकले, ठिक। नेपाल सरकार मन्त्री परिषदको बैठकले है त, नेपाल सरकारको मन्त्री परिषदको बैठकले 2068 साल जेठको 11 गते के त भन्दा विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने के गर्यो? निर्णय गर्यो, ठिक छ। ल अब यो विद्यालय शान्ति क्षेत्रको रूपमा हैन, त्यसको एउटा राष्ट्रिय कार्यढाँचा आयो। त्यो निर्देशिका 68 साल 3 महिना 26 गते स्वीकृत भयो है। 68 साल 3 महिना 26 गते निर्देशिका स्वीकृत, 2068 साल 3 महिना 26 गते यसैको निर्देशिका स्वीकृत भएको है।
ल, निर्देशिका स्वीकृत कहिले भयो भन्छ? 68 साल 3 को महिना 26 गते यसको निर्देशिका स्वीकृत भयो। र यसका कतिवटा त विद्यालय शान्ति क्षेत्र बनाउन 3वटा लक्ष्य छन्। यसका लक्ष्य तथा उद्देश्य कतिवटा छन् भन्दा 3वटा छन्। हामी सदभेदु भन्छौँ है त। के भन्छौँ अरे? सदभेदु, सदभेदु भन्छौँ। सदभेदु भनेको विद्यालयलाई सशस्त्र गतिविधिबाट मुक्त राख्ने, एउटा सशस्त्र गतिविधि अन्त्य गर्ने, हिंसाबाट मुक्त राख्ने, विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्ने है त। लेख्नु होला, विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्नु एउटा है त। अर्को दलगत राजनीतिक हुन्छ नि त्यो हैन, त्यो भनेको दलगत राजनीति, विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त गर्ने है। विद्यालयलाई दलगत राजनीति नीति तथा अन्य हस्तक्षेपबाट के गर्नु हो? मुक्त गर्नु है। विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त गर्नु। भेदु, भेदु भनेको भेदभाव तथा दुर्व्यवहार, व्यवस्था र शोषणबाट मुक्त गर्नु, ठिक छ। भेदभाव, भेदु भनेको भेदभाव, दुर्व्यवहार र शोषणबाट मुक्त गर्नु है त, शोषणबाट मुक्त गर्नु। ल, यति कुरा बुझ्नु होला। सदभेदु भनेर याद गर्नु होला, परीक्षाका लागि एकदमै महत्त्वपूर्ण आइरहेको प्रश्न हो, ठिक छ। ल ठिक छ, सदभेदु सदभेदु भनेर याद गर्नु होला। विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्ने, दलगत राजनीति तथा अन्य हस्तक्षेपहरू मुक्त गर्ने, भेदभाव दुर्व्यवहार शोषणबाट मुक्त गर्नु। ल ठिक छ, अगाडि बढौँ। Question number 9। ल, मानव विकासका अध्ययनका विधिहरूमध्ये लम्बीय विधिका प्रवर्तक कसलाई मानिन्छ? Templin, Alan A Stone, Willard Koslan, B र सी दुवै। ल भन्नुहोस् त कुन हो, कुन हो साथीहरू भन्नुहोस् त। ल सबै साथीहरूले भन्नुहोस् त। ल ओके छ, सबै लेख्नुहोस् है त। ल, मानव विकासको अध्ययनका विधिहरूमध्ये लम्बीय विधिका प्रवर्तक को हुन् भनेको छ। लम्बीय विधिका। ल ओके छ, डी भन्नुभएको छ, बी र सी दुवै भन्नुभएको छ। ओके ओके, लम्बीय विधिका एलान ए स्टोन र विलार्ड कोस्लान हुन्, तपाईँले भनेको ठिक नै छ। र क्षितिजीय विधिका, यिनी चाहिँ क्षितिजीय है त, क्षितिजीय विधिका है त, विधिका के हुन् त? क्षितिजीय विधिका प्रवर्तक है त, प्रवर्तक हुन्। अब लम्बीय विधि भनेको कस्तो हो त ल भन्नुहोस् त। लम्बीय विधि, लम्बीय विधि भनेको एउटै बालबच्चाको लामो समयसम्म गरिने अध्ययन हो, ठिक छ। एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाको लामो समयसम्म गरिने अध्ययन, एउटै बालक अथवा एउटै उमेर समूहका बालबालिकाको भागको लामो समयसम्म है त, लामो समयसम्म गरिने अध्ययन हो यो है, यो लम्बीय। अब क्षितिजीय, क्षितिजीय ल भन्नुहोस्, यो प्रतिनिधिमूलक पनि भनिन्छ, यो क्षितिजीयलाई खण्डात्मक पनि भनिन्छ, प्रतिनिधिमूलक पनि भनिन्छ। यसमा विभिन्न उमेर समूहका बालबालिकालाई एकै ठाउँमा राखेर है, विभिन्न उमेर समूहका बालबालिकालाई, बालबालिका है त, विभिन्न उमेर समूहका बालबालिकालाई एकै ठाउँमा राखेर, एकै ठाउँमा राखेर ल है त, विभिन्न उमेर समूहका बालबालिकालाई एकै ठाउँमा राखेर गरिने अध्ययन के हो त? क्षितिजीय विधि हो। त्यसलाई खण्डात्मक पनि भनिन्छ, त्यो प्रतिनिधिमूलक पनि भनिन्छ। यसका प्रतिपादक को हुन् त? टेम्पलिन हुन्। को हुन् अरे भन्नुहोस् त? टेम्पलिन हुन् भनेर याद गर्ने, ठिक छ? टेम्पलिन है, टेम्पलिन चाहिँ कसका हुन् त भन्दा क्षितिजीय विधिका प्रवर्तक हुन्। ल ल, क्वेसन नम्बर 10मा जानुहोस्। क्वेसन नम्बर 10मा जानुहोस् त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? ल लेख्नुहोस्। ल, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक स्किनर, इभान प्याभलभ, थर्नडाइक, कोहलर। ल लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले लेख्नुहोस् त। ल ओके छ, ओके छ साथीहरू, सबै साथीहरूले यहाँ हेर्नु होला, सबै साथीहरूले। अब यसका शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका इभान प्याभलभ है त, इभान पेस्टाभिच प्याभलभ है त, रुसियन मनोवैज्ञानिक इभान पेस्टाभिच प्याभलभ हुन्। यो शास्त्रीयका। स्किनर, बीएफ स्किनर कार्यपरक है त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तका। थर्नडाइक प्रयत्न र भुल, प्रयत्न र भुल है त, प्रयत्न र भुल सिकाइ सिद्धान्तका, भुल सिकाइ सिद्धान्तका प्रतिपादक है, भुल सिकाइ सिद्धान्तका प्रतिपादक थर्नडाइक हुन्। कोहलर अन्तर्दृष्टिको सिकाइ सिद्धान्त है त, अन्तर्दृष्टिको सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्तका प्रतिपादक। ल, सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भन्यो भने अन्तर्दृष्टिका सिकाइ सिद्धान्तका प्रतिपादक कोहलर हुन्। स्किनर कार्यपरक, इभान पेस्टाभिच प्याभलभ शास्त्रीय सम्बन्धन है त, यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्तका प्रतिपादक, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भन्यो भने इभान पेस्टाभिच प्याभलभ। क्लियर छ मुटुहरू? ल कति मिलाउनु भयो भन्नुहोस् त। ल अघि पढेको होइन? ल ल ओके छ, सबै साथीहरूले कति मिलाउनु भयो लेख्नुहोस् त। ल ओके, यहाँ हेर्नु होला सबै साथीहरूले हेर्नु होला। अब धेरै साथीहरूले सर यो प्रासको विज्ञापन कहिले खुल्छ, प्रासको परीक्षा कहिले हुन्छ हैन, कता कताबाट दिन पाइन्छ, कति पढेको हुनुपर्छ भनेर धेरै साथीहरूले प्रश्न गरिरहनुहुन्छ हैन। यो प्राविधिक सहायक है, प्राविधिक सहायक प्रासको विज्ञापनको बारेमा साथीहरूले धेरै सोधिरहनुहुन्छ। मैले आज यही विषयमा तपाईँलाई एउटा भिडियो बनाउँछु, हेर्नुहोस् यहाँ हेर्नु होला। यो प्राविधिक सहायक प्रासको ओरिएन्टेसन क्लास हुँदैछ आउने शनिबार, ठिक छ? आउने शनिबार प्राविधिक सहायक प्रासको है त, कुरा बुझ्नुभयो, ओरिएन्टेसन क्लास हुँदैछ है त, यही पर्सि शनिबार, ठिक छ? अब यसमा तपाईँले यो फेरि ओरिएन्टेसन क्लासमा जोइन हुनका लागि कमेन्ट बक्समा प्रास लेख्नु होला सबै साथीहरूले। यदि फेरि ओरिएन्टेसनमा तपाईँ समावेश हुने हो भने प्रास लेख्नु होला है त। सबै साथीले ओरिएन्टेसन प्रोग्राममा हैन सहभागिता जनाउनका लागि प्रास कमेन्ट बक्समा अनिवार्य रूपमा प्रास लेख्नु होला। तपाईँलाई हैन यो शनिबार त्यो ओरिएन्टेसन प्रोग्राममा विशेष छुटसहित भर्नाको पनि व्यवस्था छ। इच्छुक साथीहरूले ओरिएन्टेसन प्रोग्राममा सहभागी हुन चाहने साथीहरूले प्रास भनेर लेख्नु होला है त, कमेन्ट बक्समा प्रास लेख्नु होला, ठिक छ? सबै साथीहरूले प्रास लेख्ने, ओके छ है त। र यसका लागि तपाईँले यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज पनि गर्न सक्नुहुनेछ है त। ल सबै साथीहरूलाई यति भने, अब आउने शनिबार, यही शनिबार तपाईँहरूको के हुँदैछ?
प्रासको बृहत ओरिएन्टेसन हुँदैछ। त्यसमा सङ्घ लगायतका सातै प्रदेशका परीक्षालाई केन्द्रित गरेर, स्थानीय तहबाट सञ्चालन हुने प्राविधिक सहायकको परीक्षालाई केन्द्रित गरेर सम्पूर्ण एकचोटि भर्ना भइसकेपछि सबै सङ्घ र प्रदेश तथा स्थानीय तहका परीक्षाको लागि पढ्न पाउने अफर सहितको हैन ओरिएन्टेसन प्रोग्राम शनिबार हुँदैछ। सबै साथीहरूले, इच्छुक साथीहरूले त्यहाँ कमेन्ट बक्समा प्रास भनेर लेख्नुहोला। ओके छ? ल प्रास भनेर लेख्नुहोस् है त। ल यति भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म प्रशिक्षक लेखक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू, thank you.